ल है साथीहरू, अब 4 वर्षमा सुन्तलालाई कसरी फलाउन सकिन्छ भनेर म तपाईहरूलाई देखाउन गइरहेको छु। सुन्तलालाई कसरी गोडमेल गर्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ, मलजल गर्नुपर्छ भनेर म तपाईहरूलाई देखाउन गइरहेको छु। कृपया मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला र यदि मेरो युट्युब च्यानल अरुण सभ्यतालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला कृपया। 2 बाई 2 को खाल्डो खनिएको छ। प्रायः जसो चाहिँ हामीले यो बोट बिरुवाहरू चाहिँ जेठ असार महिनामा चाहिँ लगाउने गरिन्छ, किनभने त्यो समय बर्सातको समय हो, त्यसैले बिरुवाहरू लगाउन चाहिँ उत्तम हुन्छ। पछि जे होस् सुन्तला फलिसक्दा चाहिँ रमित लाग्दै देखिनेछ मित्रहरू हुनेछन्। यसरी चाहिँ सबैजनाले यहाँ चाहिँ भट्टाभट खन्दै गरेको अवस्था। मित्रहरू, एक खाल्डो बराबर एक डोको मल आवश्यक पर्छ। अब यो माटोसँग मिक्स गरेर चाहिँ हामीले खाल्डो तयार गर्छौँ। यसरी चाहिँ प्रत्येक खाडलमा एक डोको मलको आवश्यकता पर्छ। एक डोको मल हालेपछि मात्रै सुन्तलाको परिणाम पछि राम्रो आउनेछ। यसरी हामी खाल्डो तयार गर्छौँ सुन्तलाको लागि। ल, एकदम राम्रोसँग फिट्नुपर्छ है। यसरी मल र माटो फिटेपछि खाल्डो तयार हुन्छ। यसै गरी सबैतिर तयारी गरेर हामीले त्यसपछि जमिनभन्दा अग्लो माटो बनाएर हामी बिरुवा रोप्छौँ। हेर्नुहोस्, यहाँ रोपिसकिएको छ। यसरी चाहिँ माटो जमिनभन्दा केही सेन्टिमिटर उच्च पारेर बिरुवा रोप्नुपर्छ मित्रहरू। यसरी चाहिँ हामी पुरै यस बारीलाई सुन्तलामय बनाउने योजनामा छौँ। मल तयार भएपछि यसरी खाल्डो पुरिन्छ। यसरी खुट्टाले राम्ररी थिचेर खाल्डो तयार गर्नुपर्छ, नत्र पानी भित्रसम्म छिरेर चाहिँ बिरुवालाई असर गर्छ। यो चाहिँ मेकाडमिया रोप्ने खाल्डो हो। 3 बाई 3 को खाल्डो हो यो मित्रहरू। अब चट्टसँगले यो 2 भारी मलको व्यवस्था यहाँ छ। यो 2 भारी मलसँग चाहिँ अब यो माटो र यो मल चाहिँ मिक्स गरेर चाहिँ अब माटो तयार हुन्छ। त्यसपछि खाल्डो पुरिन्छ। यसरी चाहिँ माटोसँग यो मल चाहिँ घोल्नुपर्छ अनि मात्रै फस्टाउँछ। त्यसैले अब यहाँ मल र माटो घोल्ने कार्य चाहिँ हुँदैछ। अब मित्रहरू, यो चाहिँ के अरे म्याकाडमियाको बिरुवा हो। मैले चाहिँ यो लिफ ब्यागमा ल्याएको छु। अब म यहाँ रोप्न लागिरहेको छु। यसलाई यसरी रोप्नुपर्छ।
ल यसरी खाल्डो खनियो। अब चाहिँ यो मेकाडमियाको बिरुवा अब यहाँ यसरी लाएर रोपिन्छ। ल अब यसरी पुर्नुपर्छ, यसरी पुरिन्छ खाँदेर। दुई डोको मल लगाएर मजाले खाडल पुरेर मेकाडमिया नट्स हो बिरुवा हो यो। यो चाहिँ अलिक ठुलै छ बिरुवा। अब यसलाई चट्टसँगले रोपिन्छ। यो चाहिँ अलिक ठुलै छ, यसलाई अलिक गहिरो खन्नुपर्छ। यसलाई चट्टसँगले देखाउनु। ल हेर्नु साथीहरू, यसरी घर आँगनमा पनि हामी सुन्तलाहरू चाहिँ रोप्न फलाउन सक्छौँ। तर अब यो पुस महिना लागेपछि चाहिँ हामीले चाहिँ यो सुन्तलामा चाहिँ मलहरू लगाउनु पर्ने हुन्छ फेदमा कोट्याएर साथीहरू। अनि माघभरि यो चाहिँ सुन्तलाले मल लिने र फागुनमा फुल खेल्ने अथवा पालुवाहरू पाउलाउने गर्छ साथीहरू। माटो निकालेको यसरी खाडल खनिएको छ साथीहरू सुन्तलाको फेदमा मल लगाउनको लागि। यसरी चाहिँ सबै सुन्तला फेदमा खाडल खनियो, करिब 1 फिटको खाडल खनिएको छ। अब यहाँ चाहिँ गोबर मल अर्थात् कम्पोस्ट मल चाहिँ लगाएर यो खाडलहरू पुरिनेछ। अहिले चाहिँ सुन्तलाहरू पहेँलो देखिएको छ साथीहरू। अब हेरौँ मल लगाएपछि कस्तो हुन्छ। यो लगभग अब 3 वर्ष कटेको बिरुवाहरू हो। यो आउने जेठ असारमा चाहिँ यो 4 वर्ष पुग्छ साथीहरू। अब मल चाहिँ यहाँनिर यसरी छोपेर पल्टाएर यसरी छोपेर राखेको छु। टक्क यसरी राखिएको छ। ल अब यसलाई चाहिँ यसरी चाहिँ भारी लगाइन्छ। मल एकदम राम्रो भइरहेको छ। यो भर्खर पल्टाएको हुनाले त्यति राम्रो फुरुरु चाहिँ बनेको छैन, यो पनि लानु पर्ला। अब कहाँबाट भारीले यति पुरियो, अब अर्को भारी लिएर त्यहाँ फेरि पुर्ने। यसरी चाहिँ सुन्तलाको खाडल खनेर अब यहाँ मल भरिएको छ। हेर्नुहोस्, यसरी सम्पूर्ण बोटको फेदमा चाहिँ मल लगाइएको छ। यो मल चाहिँ मैले दुई तह गरेर चाहिँ लगाएको छु। बिचमा माटो, सुरुमा मल अनि बिचमा माटो अनि फेरि मल लगाएको छु। अब फेरि माथिबाट माटोले छोपिनेछ। यो ठुलो खाडलमा चाहिँ 3 तहसम्म पनि लगाइएको छ। यहाँ मैले चाहिँ अब साधारणतया चाहिँ 3 डोको मलले पुर्याएको छु। अब यो ठिकै ठिकै मैले खाडल त्यति गहिरो खनिनँ, ठिकै ठिकै खनेर चाहिँ 3 डोको मलले चाहिँ यसरी मैले पुरेको छु दुई तह। र कुनै कुनै ठुलो खाडलमा चाहिँ 3 तह 6 डोको मल गयो। 3 तह चाहिँ मल र माटो मिलाएर मैले पुरेको छु साथीहरू। अब यो पानीले यो खाडल भरिँदै जान्छ। यो भरिएपछि अर्को खाडलमा सारिन्छ। त्यसपछि यसलाई चाहिँ माटोले पुर्ने काम हुन्छ। ढुङ्गाले पनि थिच्नुपर्छ यो, किनभने घर आँगनको बिरुवा भएको कारणले कुखुराले खोर्सिने समस्या छ साथीहरू। अब लगभग चाहिँ यहाँ पानी पुगे जस्तो छ। अब यो पानी अर्को बोटमा चाहिँ सार्नु पर्ने भयो साथीहरू। यसरी चाहिँ अब पुरा मात्राले भिज्ने गरी भिजाउनु पर्छ। ल, यो अब अर्को बोटमा। अब यो चाहिँ कम्पोस्ट मल साथै यो मान्छेको पिसाब हो साथीहरू। यो पिसाब पनि हाल्दा राम्रो हुन्छ, किनकि अब कम्पोस्ट मलको साथमा चाहिँ हामीले नाइट्रोजन अथवा युरिया मिक्स गर्नुपर्ने हुन्छ, तर यो मान्छेको पिसाबमा पनि नाइट्रोजन प्राप्त हुन्छ। त्यसैले म चाहिँ मान्छेको पिसाब चाहिँ मिक्स गर्न लागिरहेको छु साथी। अब यो चाहिँ तर 1-2 महिनाभन्दा बढी पुरानो पिसाब हो। यो चाहिँ एकदमै पाकिसकेको मल छ साथीहरू। यो चाहिँ मैले यसरी जम्बो बोतलमा बटुलेको छु। अब लगेर ठ्याक्कसँगले प्रत्येक बोटमा 2 बोतलको दरले चाहिँ हाल्ने हो साथीहरू। ल साथीहरू, प्रत्येक बोटमा चाहिँ 2 बोतल यसरी चाहिँ पिसाब हालिएको छ। अब यो किनभने युरियाको सट्टा चाहिँ मैले पिसाबलाई प्रयोग गरेको छु। यहाँ चाहिँ अलिकति ठुलो झ्याङ पनि खाडल पनि अनि मल धेर गएको कारणले 3 बोतल हालिएको छ। अब चाहिँ चट्टसँगले पानीले भिजाउँदै अनि माटोले पुर्ने हो साथीहरू। यसो गर्दा चाहिँ हामीले 4 वर्षमा सुन्तलालाई फलाउन सकिन्छ। अब यसरी पुरिन्छ, पुर्नु पर्यो।
यसरी पुरै माटोले छोपी है साथी। अब यो मललाई चाहिँ हेर्नुहोस्। ल ठिक छ। ल साथीहरू, यो दुईवटा बिरुवा बाहेक अरू सबै बिरुवाहरूमा मल लगाएर चाहिँ माटोले पुरिसकेको जानकारी गराउँछु। साथै यो वर्षदेखि यो बिरुवाहरूले चाहिँ जे होस् छिटफुट रूपमा चाहिँ फुल खेल्न थाल्नेछ भन्ने आशा लिएको छु साथीहरू। अरुण सभ्यताबाट तपाईँहरूलाई आजलाई बिदा चाहन्छु। धन्यवाद।